क्रान्ति गर्न गोली होइन, कडा बोली चाहिँदो रहेछ। क्रान्ति गर्न बम होइन, छातीमा दम चाहिँदो रहेछ। क्रान्ति गर्न लडाकु फोर्स होइन, बलियो सोच चाहिँदो रहेछ। हो, अहिले यो मैले भनिरहेको कडा बोली, छातीमा दम र बलियो सोच, यो तिनटालाई एउटै उसमा भन्नुपर्दा आशिका तामाङ। अहिले जुन नेपालमा चर्चित हुनुहुन्छ आशिका तामाङ, सामाजिक अभियन्ताको रूपमा उसको कुरा गरिरहेको छु। हेर्नुहोस् त, एउटा व्यथिति होइन कुरीति बदल्नलाई पोस्टमै हुनुपर्छ भन्ने छैन, राजनेता हुनुपर्छ भन्ने छैन, नेता हुनुपर्छ भन्ने छैन, कुनै संसद हुनुपर्छ भन्ने छैन, र कुनै मेयर हुनुपर्छ, वडा अध्यक्ष हुनुपर्छ भन्ने पनि छैन। र कुनै तपाईँ आफू जुन ठाउँमा छ त्यहीबाट सानो सानो कुरामा तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ समाजमा भएको व्यथिति, कुरीति, कुसंस्कृतिहरू होइन। यसको ज्वलन्त उदाहरण भनेको चाहिँ आशिका तामाङजी होइन। गर्ने त पोस्टमा बसेर त झन् गरेकै छैनन् भन्ने नै हो भने बरु नबसेकोले, जस्तै अब कोही पत्रकार हुनुहुन्छ भने पत्रकारिताबाटै व्यथितिहरूको कुरा बोल्नु भएको छ, त्यस्तो धेरै छौँ। अनि युट्युब चलाउनेहरूले पनि युट्युबबाटै त्यस्तो कुराहरू ल्याउनु भएको छ, त्यसको लागि पनि धन्यवाद। हामी होइन स्वागतयोग्य हुनुहुन्छ तपाईँहरू। त्यस्तै अब आशिका तामाङले पनि आफ्नो तर्फबाट गर्न सक्ने हेर्नु त, एउटा लेडिज मान्छे नेपालमा चाहिँ अब लेडिज भनेपछि कमजोर हिसाबले हेर्ने बानी छ, त त्यो होइन नि त होइन। मेन शक्ति त लेडिजमै हुन्छ नि, त्यो त आशिका तामाङले देखाइसक्नु भएको छ होइन। हेर्नुहोस् त उहाँले कस्तो के अब त्यो एउटा शब्दै छैन कि त्यति राम्रो काम गर्नुभएको छ कि। अब मलाई पनि, मैले पनि फेस गरेको होइन कुराहरू यिनीहरू। म नि जस्तै साँगा गएको थिएँ, दक्षिणकाली गएको छु म पनि, एयरपोर्ट झन् कति गएको छु, अनि कालीमाटी कति गएको छु होइन, दक्षिणकाली पनि गएको छु, अनि अरू ठाउँमा चाहिँ म पुगेको छैन त्यति ठाउँमा चाहिँ। ल हेर्नुहोस् त, मेरो पनि मनमा आएको कुरा हो, तर मैले बोल्न सकिनँ, उहाँले बोल्नुभयो। विरोध गर्ने इच्छा चाहना ममा पनि थियो, त्यसो म जस्तै अरूमा पनि थियो, कसैले सकेन। हामी त्यत्रो आँट, त्यत्रो सोच, त्यत्रो दम रहेनछ हामीसँग भन्ने कुरो त थाहा भयो नि त, जुन कुरा आशिका तामाङले देखाउनु भयो होइन। त्यही भएर हामी जुन ठाउँमा छौँ, एउटा गीत छ नि, गाउँ गाउँबाट उठ भन्ने, हातमा कलम हुनेहरू कलम लिएर उठा होइन, हातमा केही नहुनेहरू आवाज लिएर उठा। जे छ त्यसबाटै हामीले परिवर्तन ल्याउन सक्छौँ, क्रान्ति गर्न सक्छौँ, व्यथिति हटाउन सक्छौँ होइन। जस्तै आशिका तामाङले अहिले गरिरहनु भएको छ, कस्तो राम्रो काम गरिरहनु भएको छ। सबैलाई चाहिने नर्मल जनता सबैको मनमा भएको कुरा उहाँले गरिदिनु भएको छ। हेर्नुहोस् त, त्यसरी हामीले उहाँलाई साथ दिउँ। अनि उहाँले बाढी पीडितलाई पनि कसरी सहयोग गर्नुभयो, सामाजिक सञ्जालमा देख्नुभयो होला। दुनियाँ नाचेको ए मात्र गर्ने होइन कि लाइक सेयर गर्ने कि यो कुरालाई लाइक सेयर गरौँ, लाइक सेयर मात्र होइन, आफूले पनि त्यहाँबाट केही सिकाउँ र आफूले सकेको कुरा गरौँ होइन। उहाँ जस्तै हामीमा पनि त्यो नहोला, क्रान्ति त्यो गर्न सक्ने एउटा क्षमता नहोला, सबैसँग त्यो हुँदैन, तर जसरी गर्न सक्नुहुन्छ त्यही गर्नुहोस्। केही गर्न नसके लाइक सेयर गरेर त गर्नुहोस् होइन। उहाँले भन्नुभएको छ नि जुन यो एउटा भुसको आगो हो, यो निभ्दैन भनेर एउटा प्रोग्राममा भन्नुभएको छ, त्यो राज श्रेष्ठको प्रोग्राममा मैले त्यो हेरेको थिएँ। हो, त्यो भुसको आगोलाई चाहिँ हामीले पनि सल्काउने, निभ्न नदिने, कोहीसँग पेट्रोल छ भने पेट्रोल हाल्ने होइन, कोहीसँग भुस छ भने भुस थप्ने काम गरौँ, केही नभए पनि फु फु गरेर पनि आगो निभ्न नदिउँ भन्ने चाहिँ मेरो धारणा हो, बुझ्नुभयो नि।
त्यही भएर मैले पनि यो भिडियो बनाएको हो होइन। मेरो त त्यो भिडियो अब यो जाँदैन, एउटाले हेर्ला अथवा एउटाले पनि नहेर्ला, ठिकै छ। तर एउटाले पनि हेऱ्यो भने पनि म त्यसलाई अर्थमा, अर्थ म त्यसको अर्थ म के भन्छ सार्थक हुन्छ म भनौँ न। त्यसै गरेर हामी पनि आशिका तामाङ जस्तो हामी जे सक्छौँ जसो सक्छौँ त्यसरी गरौँ। उहाँको केही नरहेन उहाँको सपोर्ट गरौँ, लाइक गरौँ, सेयर गरौँ। उहाँले अब ठिकै छ, अहिले गर्दै जानुहोस्। अब कति अवरोधहरू आउँछ, उहाँलाई पक्राउ पुर्जी पनि जारी गरेको छ अरे। त्यसको लागि हामी आवाज उठाउनुपर्छ सबै मिलेर। कति कुरा उहाँले जान्नु भएन होला, कानुन बमोजिम भएन होला, त्यसै त्यसलाई सुधार्दै जानुहुन्छ उहाँले भन्नुभएको छ, सुधार्दै जानु। आफूले गर्दाखेरि कतिलाई मर्का पर्छ त्यो पनि हेर्नुपर्छ होइन। एउटा दुईवटा मर्का परेर हुन्छ त्यो पनि हेर्नुपर्छ हामीले। तर नर्मलमा भन्नुपर्दा साधारण नेपाली जनतालाई मर्का परेको छ भने त्यसमा आवाज दिन सक्नुपर्छ र आशिका तामाङले दिइरहनुपर्छ। धेरै धेरै धन्यवाद हजुरलाई। अझ तपाईँ यस कुरामा अघि बढ्दै जानुहोस्, हाम्रो पनि साथ सहयोग रहनेछ र अरूलाई पनि म त्यही भन्छु। अनि जतिले जानेर नजानेर यस्तो कुकर्महरू गर्नुभएको छ, यो चन्दा के अरे उठाउने यो मिन्त पार्किङमा, अनि अरू अरू पनि कति व्यक्ति छन्, बिस्तारै अब आशिका तामाङले गर्नुहुन्छ। अनि जो जतिले चाहिँ गर्नुभएको छ नबुझेर गर्नेहरू बुझ्नुहोस् के गरिरहेको छु मैले भन्ने बुझ्नुहोस् र आशिका तामाङले सहयोग गर्नुहोला भन्ने दुश्मनीको भाव नराखिकन सहयोग गर्नुहोस्। 2-4 रुपियाँको उसमा परेर आफ्नो घर चल्छ भनेर सारा जनतालाई दुःख हुने काम नगर्नुहोस् भन्न चाहन्छु म। अनि लास्टमा त्यो भुसको आगो भन्नुभएको जुन, त्यसमा एक बोरा भुस मेरो तर्फबाट पनि आशिका तामाङजीलाई यो भिडियो मार्फत। धन्यवाद।